नमस्कार। कार्यक्रममा हाम्रो शान्तिनगरको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। दाङको शान्तिनगर गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो शान्तिनगर तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। यो कार्यक्रम प्रत्येक महिनाको अन्तिम बुधबार राति 9 बजे एनटिभी कोहलपुरबाट प्रसारण हुने गर्दछ। कार्यक्रम हाम्रो शान्तिनगरमा हामीले शान्तिनगर गाउँपालिकाले पालिकाको समृद्धिका लागि गरेका कार्यहरू कार्यक्रममा प्रस्तुत गर्दछौँ। विशेष गरी शान्तिनगर गाउँपालिकाका सम्भावना, चुनौती लगायत शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा पालिकाले गरिरहेका कार्यहरू कार्यक्रममा समावेश गर्ने गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रममा हामीले शान्तिनगर गाउँपालिकाका विभिन्न शाखाहरूले गरेका कार्यहरूलाई आजको कार्यक्रममा समावेश गरेका छौँ। दाङको शान्तिनगर गाउँपालिकाले पालिकाको पूर्वाधार विकाससँगै पालिकाबाट प्रदान गरिने सेवालाई प्रभावकारी बनाउन विभिन्न प्रयास गरेको छ। पालिकाले शाखाहरू व्यवस्थित गर्नुका साथै कानुन निर्माण प्रक्रियालाई पनि अगाडि बढाएको छ। यस पालिकाले अहिलेसम्म ऐन, कार्यविधि तथा नीति गरी 32वटा कानुन तयार पारेको छ। यो अवधिमा 18वटा ऐन, 2वटा नीति तथा 12वटा कार्यविधि निर्माण गरिसकेको शान्तिनगर गाउँपालिकाका प्रशासन शाखा अधिकृत कृष्ण कुमार कँडेलले बताउनुभयो।
हाम्रो शान्तिनगर गाउँपालिकाबाट यहाँका नागरिकहरूलाई सहज रूपमा हामीले चाहिँ सेवा प्रवाह गरेका छौँ र प्रक्रियागत रूपमा आइसकेका हाम्रा सेवाग्राहीहरूले एक दिनभन्दा दुई दिन चाहिँ बस्नुपर्ने अवस्था देखिँदैन र बसेका पनि हुनुहुन्न अहिलेसम्म। सेवा प्रवाहको रूपमा चाहिँ कर्मचारीको पर्याप्तता कम हुँदाहुँदै पनि हामीले सोही बमोजिमको व्यवस्थापन गरेर सेवाग्राहीलाई सन्तुष्ट हुने खालको चाहिँ सेवा प्रदान गरेका छौँ।
जस्तो अलिकति कर्मचारी व्यवस्थापनको कुरा गर्नुभयो, कर्मचारी धेरै पालिकाहरूमा चाहिँ कर्मचारी अपुग भएको भन्ने गुनासोहरू हामी सुन्छौँ, यहाँ कस्तो छ?
एकदम अवश्य पनि त्यो समस्याले शान्तिनगर गाउँपालिका पनि अछुतो रहेको छैन। प्रमुख त विषयगत कर्मचारीको अभाव देखिन्छ। हुनसक्छ यो देशैभरिका सबै पालिकामा पनि हुनसक्छ र हाम्रो पालिकामा विषयगत कर्मचारीको अभाव भएको हुनाले अलिकति विषयगत रूपमा त्यो प्राविधिक पाटो भएको हुनाले प्रशासनिक कर्मचारीले प्राविधिक पाटो हेर्नुपर्ने, प्राविधिक कर्मचारीले कहीँ कतै फेरि प्रशासनिक पाटो हेर्नुपर्ने यो बाध्यता भएको चाहिँ हामीलाई महसुस भइरहेको छ।
यसले गर्दाखेरि सेवा प्रवाहमा प्रभाव असर नपारोस् भनेर पालिकाले कसरी व्यवस्थापन गरेको छ? वडा पनि होला या पालिका कार्यपालिका कार्यालय पनि होला, वडा तहमा पनि होला।
एकदम हामीले यसलाई एकदम चनाखोपूर्ण रूपमा चाहिँ व्यवस्थापन गरेका छौँ। जस्तो हामीले प्रशासनिक काममा प्राविधिक कर्मचारी पनि खटाएका छौँ, लगाउनु पर्ने बाध्यता भएको छ। त्यसो गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ ओरिएन्टेड गरेका छौँ। सानोतिनो भए पनि हामीले उहाँहरूलाई प्रशिक्षण गराएर प्रशिक्षित भएर मात्रै हामीले त्यो काममा लगाएका छौँ। त्यो भए हुनाले समस्या त अब केही न केही सानो थोर बहुत चाहिँ हुन्छ नै भएको छ, तर त्यसरी सेवाग्राहीलाई नै प्रभाव पर्ने गरी अथवा चाहिँ नेगेटिभ प्रभाव पर्ने गरी समस्या चाहिँ देखिएको छैन।
वडा तहमा सचिवहरूको व्यवस्थापन के छ? सचिव सबैमा हुनुहुन्छ अथवा चाहिँ अरू क्षेत्रबाट सचिवको जिम्मेवारी दिइएको छ, के छ?
शान्तिनगर गाउँपालिकाको सन्दर्भमा वडाको कुरो गर्दाखेरि हामीले दुईवटा वडामा प्राविधिक कर्मचारीहरू खटाएका छौँ। उहाँहरूले चाहिँ कार्य सम्पादन गरिराख्नु भएको छ। अहिले पछिल्लो अवस्थामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कामकाजको लागि कर्मचारीहरू व्यवस्थापन गरेको छ। सो व्यवस्थापनमा शान्तिनगरमा पनि आइसक्नु भएको छ प्रशासनिक कर्मचारीहरू। अब हामी एक दुई दिनमै उहाँहरूलाई वडामा खटाउँछौँ र प्रशासनिक कर्मचारीबाटै प्रशासन सम्बन्धीका काम कारबाहीहरू अगाडि बढ्छन् अब केही समयमै।
वडा तहमा अनि पालिका तहमा जहाँ प्राविधिक जनशक्ति आवश्यक पर्ने हो त्यहाँ चाहिँ प्राविधिक जनशक्ति पर्याप्त छ कि छैन? वडा तहको पनि कुरा होला, अवस्था के छ?
दरबन्दी अनुसारको वडा तहमा पनि प्राविधिक जनशक्ति अलिकति नभएकै अवस्था हो। इन्जिनियरिङ पाटोतिरको त्यो सेवा समूहतिरको चाहिँ कर्मचारीहरूको व्यवस्था गरिएको छ। तर भइदियो के भने कार्य दरबन्दी हुँदाहुँदै पनि कर्मचारी अभावको कारणले प्राविधिक पाटो पनि अलिकति हामीले म्यानेज गर्नलाई अलि धौधौ परेको अवस्था चाहिँ छ।
यही सेवा प्रवाहसँगै जोडेर आउने अर्को पाटो छ कानुन निर्माणको पनि। शान्तिनगर गाउँपालिकामा पालिकाले तयार पार्ने कानुनहरूको अवस्था चाहिँ के छ त? त्यो पनि अलिकति कुरा गरौँ।
एकदम महत्त्वपूर्ण कुरा चाहिँ औँल्याउनु भयो। यो के छ भनेपछि एकदम महत्त्वपूर्ण कुरा हो। कानुन भनेपछि त्यो प्रत्यक्ष जनतालाई पनि त्यसले छुन्छ र कर्मचारीले आफ्नो कार्य सम्पादन गर्ने बेलामा पनि सोही कानुनमा आधारित रहेर कार्य सम्पादन गर्नुपर्ने भएकोले यो अत्यन्तै महत्त्वपूर्ण कुरा रहेको छ। कानुन निर्माण गर्ने क्रममा विज्ञता गाउँपालिकाहरूमा कर्मचारीमा सबैमा नहुन सक्छ, कतिपयमा हुन पनि सक्छ र जो जससँग जे जति विज्ञता छ त्यसको पनि हामीले सदुपयोग गर्छौँ। र हाम्रो गाउँपालिकामा कानुन व्यवसायी हुनुहुन्छ, कानुनी सल्लाहकार, उहाँबाट चाहिँ उहाँलाई पनि राखेर कानुन निर्माण गर्दाखेरि सम्बन्धित पक्षका महानुभावहरूलाई, व्यक्तिहरूलाई राखेर मात्रै हामीले कानुन निर्माण गर्ने गरेका छौँ।
अहिलेसम्म पालिकामा कस्ता कानुनहरू बनेका छन्, कति जति बनेका छन्, त्यसबारेमा केही?
अहिलेसम्म हाम्रो गाउँपालिकामा 18वटा ऐनहरू निर्माण भएका छन्। त्यस्तै 12वटा कार्यविधि निर्माण भएका छन्। नीति 2वटा निर्माण भएका छन्। एवं प्रकारले निर्माण हुँदै गएका छन् र अझै निर्माण हुने क्रममा रहिरहेका छन्।
कस्ता कस्ता प्रकृतिका छन् ती कानुनहरू अहिलेसम्म बनेका?
जो कार्य सम्पादन गर्दाखेरि अपरिहार्य रहेका कानुनहरू हामीले चाहिँ प्राथमिकताको आधारमा राखेर क्रमशःसँग निर्माण गरेका छौँ। P1 मा रहेका त्यस्ता किसिमका कानुनहरू हामीले निर्माण गरिसकेका छौँ र प्राथमिकीकरणमा दोस्रोमा परेका अथवा तेस्रोमा परेकाहरू हामी गर्दै जानेछौँ।
त्यो कानुन निर्माण भइसकेपछिको पालिकामा कार्यान्वयन गर्ने बेलामा को अवस्था र कानुन निर्माण हुनुभन्दा पहिला चाहिँ काम गर्दाखेरिको अवस्थामा कस्तो अनुभूति?
एकदम यो अनुभूति एकदम पृथक रहेको मैले पाउँछु, किनभने कानुनमा टेकेर गर्न पाउँदाखेरि हामीलाई पनि काम गरेको अलिकति उत्साह जस्तो मिल्छ अथवा चाहिँ ढुक्क हुन्छ हामी। र पब्लिकलाई पनि हामीले कानुनमा यस्तो छ, व्यवस्था यो छ भनेर त्यही कानुन हामीले पल्टाएर देखाइदिँदाखेरि उहाँहरू पनि कन्भिन्स हुने हुँदाखेरि यो धेरै फरक छ। जस्तो कानुन नभइसकेपछि हामीले काम गर्दिन पनि अप्ठ्यारो, नगरे पनि अप्ठ्यारो। कानुन छैन, त्योसँग सम्बन्धित काम लिएर सेवाग्राही आउनुहुन्छ, कानुन छैन भनेपछि हामीलाई त्यो एकदम गाह्रो भइहाल्यो। तर कानुन भयो भने कानुन बमोजिम गर्नलाई सेवाग्राहीलाई पनि हामीले बुझाउँछौँ, बुझ्नुहुन्छ र हामीले काम गर्नलाई पनि हामी ढुक्क हुन्छौँ, काम गर्छौँ र सहज एकदम सजिलो हुन्छ त्यसमा।
एकपल्ट यो कानुन निर्माण प्रक्रियाको बारेमा अलिकति भनिदिनुहोस्, कसरी निर्माण हुन्छ त्यो?
कानुन त अब ऐन हाम्रो गाउँ सभाले पारित गर्छ, तर त्यो पारित गर्नु अगाडि गाउँ कार्यपालिकाले हामीलाई यो कानुन आवश्यकता परेको हुँदाखेरि निर्माण गर्ने भनेर नीतिगत निर्णय हाम्रो कार्यपालिकाले गरिदिन्छ। कार्यपालिकाले नीतिगत निर्णय गरिसकेपछि यतापट्टि हामीले मस्यौदा बनाउँछौँ। विधेयक समिति छ, विधेयक समितिले मस्यौदा बनाउँछ। विधेयक समितिमा हामीले कानुन व्यवसायी, सम्बन्धित सरकारवाला पक्षका व्यक्तिहरू लगायतका व्यक्तिहरूलाई चाहिँ समावेश गराएर उहाँहरूबाट सरसल्लाह लिएर हामीले मस्यौदा गराउँछौँ। मस्यौदा तयार भइसके पश्चात हामीले कार्यपालिकालाई एकपटक त्यो मस्यौदाको बारेमा जानकारी गराउँछौँ, भेला गराउँछौँ। भेला गराएर कार्यपालिका सदस्यज्यूहरू सबैलाई आमन्त्रण गरेर त्यो मस्यौदाको बारेमा हामीले उहाँहरूलाई ब्रिफिङ गरिसकेपछि अनि कार्यपालिकामा ल्याउँछौँ। कार्यपालिकाले ओके गरिसकेपछि, निर्णय गरिसकेपछि हामी गाउँसभामा, आगामी गाउँसभाहरूमा चाहिँ पेश गर्छौँ। त्यसरी हाम्रो चाहिँ गाउँसभाले निर्णय गरिदिन्छ। निर्णय गरेपछि हाम्रो कानुन राजपत्रमा प्रकाशन हुन्छ। राजपत्रमा प्रकाशन भएपछि पूर्णतः लागू हुन्छ।
यहाँले अर्को पाटो पनि हेर्नुहुन्छ, न्यायिक समितिको पनि छ। न्यायिक समितिको के छ अवस्था, कति मुद्दाहरू आउने, कस्ता प्रकृति अथवा न्यायिक निरूपणका प्रक्रियाहरू के के छन्?
एकदम प्रत्यक्ष जनतासँग सम्बन्धित कुरा सोध्नुभयो, यो अति महत्त्वपूर्ण कुरा हो। यो न्याय भनेको अहिले अदालतको जिम्मेवारी, लगभग करिब करिब अदालतको जिम्मेवारी संविधान तह पालिकाहरूमा सरेको जस्तो महसुस मलाई भएको छ र आफ्नै घर आँगनमा सेवाग्राहीहरूले न्याय पाउने, पीडितहरूले न्याय पाउने अवस्था देखिएको छ। हाम्रो गाउँपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि यस वर्ष चालु आर्थिक वर्षमा 18वटा त्यस्तो केसहरू परेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) र 2 का मुद्दाहरू 18वटा हामी कहाँ परेका छन्। ती कतिपय निरूपण भइसकेका छन्, कतिपय अझै प्रक्रियामै रहेका छन्। कानुन अहिले अलिकति अघि नै कुरो उठाइसक्नुभयो विषयगत कर्मचारीको कुरा भन्ने कुरो, यहाँनिर पनि अलिकति विषयगत कर्मचारीको समस्या देखिएको छ। न्याय सेवा अथवा चाहिँ कानुन पढेको विद्यार्थीले पास गरेर आयो भने ऊ पढ्दैखेरि अलिकति विज्ञता हासिल गरेको हुन्छ र काम गर्न सजिलो हुने। हामी प्रशासनिक कर्मचारीहरूबाट न्याय सम्पादनको काम गर्दाखेरि अलिकति कहीँ कतै अपुरो हो कि भन्ने चाहिँ लाग्छ। तर हाम्रो बलबुताले भ्याएसम्म हामी चाहिँ जाने बुझेसम्म र नजानेको कुराहरू कानुन व्यवसायीहरूलाई सोधेर हामी काम गरेका छौँ। अहिलेसम्म चाहिँ राम्रैसँग काम चलेको छ न्यायिक समितिको।
सुनवाई प्रक्रियाको बारेमा अलिकति भनिदिनु, कसरी गर्छौँ? अब झगडिया भनौँ न, झगडियाका दुवै पक्षहरूलाई सँगै राखेर कुरा गर्छौँ, मिलापत्रलाई बढी जोड दिने हुन्छ अथवा के कस्तो हुन्छ?
हजुर, हामीले मिलापत्रलाई नै बढी जोड दिन्छौँ, किनभने उहाँहरूकै जिम्मा दिन्छौँ हामीले। अनि बहस उहाँहरू आफै बहस गर्नुहुन्छ, उहाँहरूले तर्कहरू आफै पेस गर्नुहुन्छ, उहाँहरूले सफाइ आफै पेस गर्नुहुन्छ। आवश्यक परेको खण्डमा उहाँको साक्षीहरूलाई पनि हामीले बोलाउँछौँ, डाक्छौँ र साक्षीहरूको बिचमा पनि हामीले छलफल गराउँछौँ। अनि हाम्रो मेलमिलापकर्ताहरू हुनुहुन्छ, मेलमिलापकर्ताहरूले पनि उहाँहरूलाई सहजीकरण गर्नुभएको हुन्छ। कतिपय केसहरू त हाम्रो मेलमिलापकर्ताहरूले नै मिलाएर ल्याउनुहुन्छ, त्यो भयो भने त सुनमा सुगन्ध भइहाल्यो, सजिलो भइहाल्यो। यदि मेलमिलापकर्ताहरूले मिलाउन नसकेको अवस्थाको केस छ भने हामीले हाम्रो कानुनी सल्लाहकारलाई पनि राख्छौँ, पक्ष विपक्षलाई राख्छौँ र उहाँहरूका चाहिँ साक्षीहरूलाई साक्षी प्रमाणहरू पेश गर्नुहुन्छ उहाँहरूले, त्यो साक्षी प्रमाण हेर्छौँ, उहाँहरूलाई राख्छौँ, उहाँहरूको कुरा सुन्छौँ, छलफल गर्छौँ। मेलमिलापको माध्यमबाट निरूपण गर्नुपर्ने भनेर तोकिएका मुद्दाहरू हामीले मेलमिलाप मार्फत नै छलफल गराएर निरूपण गर्छौँ र मेलमिलाप भन्दा पनि निर्णय गर्नुपर्ने खालका मुद्दाहरू रहेछन् भने त्यसलाई चाहिँ न्यायिक समितिले छलफल पश्चात उहाँहरू चाहिँ मिल्न नसक्ने अवस्था देखिएपछि र कुनै प्रक्रियाले पनि उहाँहरू मिल्ने अवस्था नदेखिएको त्यो किसिमको वातावरण सिर्जना भयो भने न्यायिक समितिले आफूले निर्णय गर्नुहुन्छ। न्यायिक समितिको निर्णय चाहिँ हामीले कार्यान्वयन गर्छौँ।
गत वर्ष कोभिड-19 का कारण योजना कार्यान्वयनको काम सहज रूपमा गर्न नपाएको यस पालिकाले यस वर्ष भने जेठ महिनाभित्रै योजना सबै काम सम्पन्न गर्ने गरी काम थालेको छ। उपभोक्ता समिति र ठेक्काबाट गर्ने अधिकांश योजना कार्यान्वयनमा गइसकेकाले यस वर्ष निर्धारित समयमै योजना कार्यान्वयनको काम सकिने योजना शाखाका इन्जिनियर धर्मेन्द्र बास्तोला बताउनुहुन्छ।
यस आर्थिक वर्ष 77-78 मा शान्तिनगर गाउँपालिकाबाट विनियोजन भएका योजनाहरूमध्ये कार्यान्वयनको चरण रहिरहेको छ। जसमध्ये हामीहरूले योजना कार्यान्वयन गर्दा उपभोक्ता समितिहरूबाट र ठेक्का टेन्डरबाट योजना कार्यान्वयन गरिरहेका छौँ। जसमा ठेक्का टेन्डरबाट गर्नुपर्ने हाम्रो कार्यान्वयन गर्नुपर्ने योजनाहरूमा अलमोस्ट लगभग 90% जतिको चाहिँ ठेक्का हाम्रो चाहिँ भइसकेको छ। कुनै चाहिँ खुलिसकेको छ भने धेरैको चाहिँ हामीले सम्झौता गरेर कार्यान्वयनको चरणमा रहिरहेको छ। बाँकी कुरा रह्यो उपभोक्ता समितिबाट गरेको कामको सम्बन्धमा चाहिँ हामीले यस वर्ष उपभोक्ता समितिबाट गर्नुपर्ने टोटल 213वटा योजनाहरू रहेका थिए, जसमध्ये चाहिँ हाम्रो 10 to 70% भन्दा बढीको चाहिँ हामी सम्झौता गरिसकेका छौँ र त्यसमध्ये पनि बाँकी रहेको सम्झौताको चरणमै रहिरहेको छ। र जुन हामीले सम्झौता गरिसकेका छौँ त्यसको पनि लगभग 30% भन्दा बढी हाम्रो भुक्तानी भइसकेको अवस्था छ। अहिले सर अवस्था हेर्नुपर्दाखेरि सरसर्ती अवस्था यस्तो देखिन्छ शान्तिनगर गाउँपालिकाको।
बढी योजनाहरू यो वर्ष गरिने कस्ता योजनाहरू छन्?
यस वर्ष हामीले सञ्चालन गर्नुपर्ने योजनाहरूमध्ये अब यो चाहिँ कृषि उन्मुख यो क्षेत्र भएको कारणले गर्दाखेरि पनि यहाँ सिँचाइसँग सम्बन्धित योजनाहरू अलि धेरै देखिन्छ। अनि बाटोसँग सम्बन्धित ग्राभेल गर्ने, बाटो स्तर उन्नति गर्नुपर्ने अनि बाटो पिच गर्ने लगायतका योजनाहरू चाहिँ विशेष रूपमा रहेका छन्।
जस्तो अघिल्लो वर्ष कोभिड-19 को असरले गर्दाखेरि काम गर्न पाइएन भन्ने थियो, तुलना गर्ने हो भने यो पटक चाहिँ काम कसरी अगाडि बढेको महसुस गर्नुभएको छ?
पक्कै पनि अघिल्लो आर्थिक वर्षको कुरा गर्ने हो भने लगभग लगभग यो चैतसम्म त पोहोर चैतको 10-11 गतिदेखि लकडाउन भएको थियो, त्यो बेलासम्म चाहिँ काम भएको थियो। तर गत सालको त्यो अवधिको र यो सालमा सोही अवधिको मूल्याङ्कन गर्ने हो भने गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा अलिक काम चाहिँ राम्रोसँग छिटो र व्यवस्थित रूपमा भएको चाहिँ अनुमान गर्न सकिन्छ।
यो योजना कार्यान्वयनको अवस्था हेरिरहँदा धेरै ठाउँहरूमा चाहिँ अन्तिम असारसम्म पनि योजना चाहिँ सम्झौता हुने भन्ने कार्यान्वयनमा जाने प्रक्रियाहरू हुन्थ्यो अगाडिहरू। यहाँ अहिले के छ, कस्तो के छ अवस्था?
विशेष त हामीले के भनेका थियौँ भने सकेसम्म चाहिँ हामीले यो फागुनको मसान्तसम्म सबै योजनाहरू सम्झौता गरिसक्ने भन्ने हाम्रो योजना थियो। तर त्योमा पनि केही अब वडाहरूबाट चाहिँ समितिहरू गठन गर्न केही असहमत भएको कारणले गर्दा, उहाँहरूबिच केही विवाद रहेको कारणले गर्दाखेरि त्यो सम्पूर्ण पुरा हुन सकेको छैन। तर हामीले चैत मसान्तभित्रमा सबै योजना सम्झौता गरिसक्ने र जेठको मसान्तसम्म वा जेठ 15 सम्ममा चाहिँ हामी सबै योजनाहरू भुक्तानी गरिसक्ने यसपालि योजना लिएका छौँ, जसले गर्दाखेरि अन्तिम समयमा धेरै कामको चाप पनि नपरोस् र हामीले चाहिँ त्यो योजनाहरू राम्रोसँग चाहिँ अनुगमन गरेर त्यसलाई व्यवस्थित रूपमा चाहिँ भुक्तानी दिन सकौँ भन्ने चाहिँ हाम्रो योजना रहिरहेको छ। त्यसैमा हामी केन्द्रित छौँ अहिले चाहिँ।
यो योजना कार्यान्वयन गरिरहँदा आइपर्ने चुनौतीहरू चाहिँ कस्ता देख्नु भएको छ? के अप्ठ्याराहरू चाहिँ के छ?
अब विशेष त स्थानीय तहमा योजना कार्यान्वयन गर्दाखेरि प्रमुख समस्या भनेको चाहिँ स्थानीय तहहरूमा स्रोत साधन भएर तापनि त्यो स्रोत साधनको व्यवस्थित प्रयोग गर्नेमा वडा स्तरमा जति पनि व्यक्तिहरू जनसमुदायहरू हुनुहुन्छ उहाँहरू स्वयं नै अग्रसरताको कमी एउटा देखिन्छ भने भएको ठाउँमा पनि जुन ठाउँमा अग्रसरता दिनुहुन्छ स्थानीय जनताहरूले उहाँहरूमा चाहिँ कार्यान्वयनको चरण राम्रो देखिन्छ हैन। तर चाहिँ अरू ठाउँमा चाहिँ सामान्य विवाद हुने, उहाँहरू चाहिँ त्यो आफूलाई अपनत्व हुने गरी चाहिँ महसुस नगर्नु भएको हो कि जस्तो पनि हुने, यी चाहिँ चुनौतीको रूपमा देखिएको छ। विशेष त सम्झौता कार्यान्वयनदेखि भुक्तानीसम्मको चरणमा उहाँहरूबिच कुनै कुनै विषयमा हुने विवादहरू मेन चाहिँ चुनौती त्यो विषयमा लिएका छौँ।
यो कार्यान्वयन भइरहेका योजनाहरूको गुणस्तरीयता सुनिश्चितताका लागि त्यो अनुगमन गर्ने संयन्त्र वा चाहिँ त्यसलाई चाहिँ गुणस्तरीय छ भन्ने कायम गर्नका लागि कसरी हेर्छौँ, कस्तो काम व्यवस्था गरिएको छ?
हामीले चाहिँ अहिले हामीले गरेको जुन कामहरू छ त्यो काम गुणस्तरीय होस् भनेर नै धेरै ससाना 10 लाखभन्दा तलका योजनाहरू हामीले चाहिँ उपभोक्ता समितिलाई दिन्छौँ। त्यो भनेको उहाँ स्वयंलाई आवश्यक पर्ने योजना भएको कारणले गर्दाखेरि आफूलाई उहाँले दीर्घकालसम्म प्रयोग गर्न सक्ने भएको कारणले आफ्नै योजना आफ्नै घरको सम्पत्ति जस्तै संरक्षण गर्नुहुन्छ भन्ने हिसाबले उहाँलाई त्यसरी चाहिँ काम गर्न दिएका छौँ। राज्यको नीति पनि त्यही रहेको छ। तर कार्यान्वयन ती योजनाहरू कागजी रूपमा वा नीतिगत रूपमा त्यो भए तापनि व्यवहारिक रूपमा त्यो छ कि छैन भनेर हाम्रो यहाँ अनुगमन समिति नै छ, अनुगमन समिति छ र प्राविधिक जुन चाहिँ टोलीहरू छौँ उहाँहरूले चाहिँ हामीले राम्रोसँग नै त्यसलाई चाहिँ दीर्घकालसम्म चाहिँ टिकाउ हुने गरी त्यसलाई चाहिँ हामीले हेर्ने गरिरहेका छौँ। अनुगमनलाई चाहिँ हामीले विशेष त यहाँ टाइट बनाएका छौँ।
यो योजना कार्यान्वयनमा चाहिँ जनसहभागिताको अवस्था चाहिँ कस्तो छ?
एकदम जनसहभागिता 10% अनिवार्य नै छ। कुनै पनि उपभोक्ता समितिबाट गर्नुपर्ने कामहरू गर्ने बेलामा 10% उहाँले जनसहभागिता गर्नुपर्छ। त्यो भनेको उहाँको स्वयं आफ्नैलाई आफ्नो दीर्घकालसम्म प्रयोग गर्ने योजना भएको कारणले गर्दा उहाँको 10% चाहिँ अनिवार्य छ। कुनै कुनै योजनामा त्योभन्दा पनि बढी गर्नुहुन्छ उहाँहरूले, 10% चाहिँ अनिवार्य छ।
उहाँहरूको त्यो एउटा लागतको सहभागिता भयो, अर्को चाहिँ उहाँहरूको चाहिँ अपनत्वको सहभागिता, अपनत्व महसुस गर्ने प्रवृत्ति चाहिँ के छ?
हो, विशेष त चुनौती यही नै देखिन्छ क्या। स्थानीय तहमा चुनौती यो अर्थमा किन छ भन्नुहुन्छ भने उहाँहरूले धेरै अहिले उपभोक्ताहरूले त बुझ्नु भएको छ, जुन सरकारले वा पालिकाले चाहिँ दिएका योजनाहरू छन् त्यो हाम्रो लागि, हाम्रो सुविधाको लागि दिएको भन्ने उहाँहरूले बुझ्नु भएको छ। र कसै कसैले चाहिँ के बुझ्नुहुन्छ भने पालिकाको सम्पत्ति हो, अब हामीले त्यसलाई चाहिँ पूर्ण रूपमा राम्रोसँग नगर्यौँ भने पनि फेरि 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 पनि बजेट आउँछ भनेर त्यो हेलचारी रूपमा त्यसलाई चाहिँ लापरवाही रूपमा गरेको चाहिँ पाउँछौँ कुनैले, नत्र धेरै जसोहरू चाहिँ त्यसमा गम्भीर हुनुहुन्छ। यो हाम्रो लागि योजना हो, पालिकाले हाम्रो लागि दिएको, हाम्रो विकासको लागि, हाम्रो सुविधाको लागि दिएको भनेर धेरैले चाहिँ यसमा अपनत्व ग्रहण गर्नुभएको छ।
अन्त्यमा योजना कार्यान्वयन भइसकेपछि उपभोक्ता समितिबाट निर्माण भएकाहरू त्यसको भुक्तानी प्रक्रियाहरू चाहिँ के हुन्छ? उहाँहरूलाई चाहिँ सहज रूपमा त्यो प्रक्रिया अन्त्य गर्नको लागि कस्तो व्यवस्था गरिएको छ?
विशेष त यहाँबाट भुक्तानी प्रक्रियालाई व्यवस्थित बनाउनको लागि हामीले चाहिँ प्राविधिक टोलीहरू जुन जुन वडामा जुन जुन ठाउँमा चाहिँ खटिनु भएको हुन्छ उहाँहरूले चाहिँ त्यसको चाहिँ नापेबोक निकाल्नुहुन्छ, कति भएको छ त्यसको चाहिँ एक्ज्याक्टली काम कति भएको छ त्यो निकाल्नुहुन्छ। त्यो आइसकेपछि उहाँले वडाबाट अनि सिफारिस अनि उहाँको समितिको चाहिँ सिफारिस सबै लिएर उहाँ योजना शाखामा आउनुहुन्छ अनि योजना शाखाबाट हामीले त्यसलाई चाहिँ भुक्तानीको प्रक्रिया अगाडि बढाउँछौँ। त्यसपछि लेखा शाखाबाट चाहिँ भुक्तानी सहज रूपमा भइरहेको अवस्था छ।
शान्तिनगर गाउँपालिकाले नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्न मात्र नभई वातावरणीय सरसफाइका लागि पनि आफ्नो ध्यान केन्द्रित गरेको छ। गर्मी मौसममा हुन सक्ने झाडा पखाला लगायतको संक्रमण हुन नदिन तथा लक्षित वर्गलाई सर्वसुलभ रूपमा स्वास्थ्य उपचार सेवा प्रदान गर्न पालिकाले आफ्नै स्रोतबाट पनि लगानी गरिरहेको छ। निशुल्क औषधि वितरण, स्वास्थ्य क्षेत्रको पूर्वाधार विकास तथा जनशक्ति व्यवस्थापनमा पालिकाले लगानी गरिरहेको स्वास्थ्य शाखा प्रमुख हरिपुन बताउनुहुन्छ।
अब शान्तिनगर गाउँपालिकाले चाहिँ सबै स्वास्थ्य सेवाहरू, आधारभूत स्वास्थ्य सेवाहरू निःशुल्क रूपमा नै दिँदै आइरहेको छ। अब यो किनभने नेपाल सरकारको नीति पनि के हो त भन्दाखेरि आधारभूत स्वास्थ्य सेवा प्रत्येक नागरिकले निःशुल्क पाउनुपर्छ भन्ने कुरा हो र त्यसको गुणस्तरीयता सुनिश्चित गर्ने जिम्मेवारी पनि स्थानीय तहकै भएको कारणले गर्दा अहिले चाहिँ हामीसँग चाहिँ जम्माजम्मी 41 जना चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ, जसमध्येमा एकजना चिकित्सक र अन्य चाहिँ प्यारामेडिक्सहरू छन् र हामी सबै म लगायत छौँ र अन्य चाहिँ हाम्रो चाहिँ कार्यालय सहयोगीहरू चाहिँ जम्मा 8 जना गर्दाखेरि चाहिँ टोटल चाहिँ 49 जना चाहिँ हुन आउँछ। अब यसरी चाहिँ हामीहरूको चाहिँ स्वास्थ्य सेवा विस्तार भइरहेको छ र तुलनात्मक रूपमा चाहिँ अब शान्तिनगर गाउँपालिकामा चाहिँ कस्ता खालका कार्यक्रमहरू बढी छन् त भन्दाखेरि चाहिँ नेपाल सरकारले जुन चाहिँ सशर्त अन्तर्गत अर्थात् चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ जारी गरिएका कार्यक्रमहरू हुन्छन् र त्यो कार्यक्रमहरूलाई चाहिँ नियमित रूपमा सञ्चालन गर्ने प्रक्रिया चलि नै रहन्छ र त्यो सँगसँगै चाहिँ स्थानीय सरकारको दायित्वको हिसाबले चाहिँ केही सेवा सुविधाहरू चाहिँ शान्तिनगर गाउँपालिकाले थप गरेको छ। जस्तो लागि चाहिँ गर्भवती र सुत्केरीको लागि पोषण कार्यक्रम यो नियमित रूपमा सञ्चालन भएकै कार्यक्रम हो र त्यसै गरेर चाहिँ हामीहरूले चाहिँ मध्यम कुपोषित बालबालिकाहरूको लागि चाहिँ सर्वोत्तम पिठो वितरण कार्यक्रम पनि छँदैछ र सँगसँगै चाहिँ अर्को चाहिँ जुन चाहिँ हाम्रो 70 वर्षभन्दा माथिकाको वृद्ध वृद्धाहरूको लागि चाहिँ एम्बुलेन्समा चाहिँ के अरे 25% छुट अनि गर्भवती महिला सुत्केरी महिलाहरूलाई चाहिँ स्वास्थ्य संस्थामा आउनको लागि चाहिँ 100% चाहिँ छुट भन्ने अब यस्ता खालका चाहिँ सेवाहरू चाहिँ सामान्य रूपमा चाहिँ सञ्चालन भइरहेका छन्। र त्यसै गरेर अब अहिले पछिल्लो चरणमा चाहिँ नेपाल सरकारले बीचबीचमा चाहिँ नयाँ नयाँ कार्यक्रमहरू पनि आएको छ, किनभने अब स्वास्थ्यमा नयाँ नयाँ रोगहरू देखा पर्नु खासै ठुलो कुरा होइन, त्यति नौलो कुरा पनि होइन। यस अर्थमा चाहिँ अब अहिले जुन गत सालदेखि चाहिँ जुन कोभिड जुन भाइरस भयो हैन, जुन चाहिँ कोरोना भाइरसको कारणले गर्दा कोभिड-19 चाहिँ डिजिज देखा पर्यो, त्यसपछि चाहिँ स्वास्थ्यका विभिन्न कार्यक्रमहरू चाहिँ अलिकति चाहिँ चेन्ज चाहिँ आएको छ। अहिले पछिल्लो चरणमा बढी फोकस भएको कार्यक्रम भनेको चाहिँ कोभिड-19 विरुद्धको चाहिँ खोप लगाउने कार्यक्रम हो, जुन चाहिँ अहिले शान्तिनगर गाउँपालिकामा हामीले लगाइसकेका छौँ, जसको हामीहरूको झन्डै के अरे 77-78% चाहिँ हामीहरूको चाहिँ एचिभमेन्ट भएको छ, जुन चाहिँ 65 वर्षभन्दा माथिकालाई लगाउनु पर्ने कार्यक्रम भने अब हामीले चाहिँ तुरुन्त यो चैत्र को 20 गतेदेखि हामीले चाहिँ हात्तीपाइले रोग विरुद्धको औषधि पनि खुवाउने कार्यक्रम छ। गत साल चाहिँ हाम्रो चाहिँ हात्तीपाइले के अरे यो हात्तीपाइलेको जुन औषधि खुवाउने कार्यक्रम छ, हाम्रो शान्तिनगर गाउँपालिकामा जुन खानुपर्ने समूह छ, त्यो खानुपर्ने समूहको चाहिँ 82% चाहिँ हात्तीपाइलेको औषधि खुवाएको अवस्था खाएको अवस्था छ। अब यसरी हेर्दाखेरि चाहिँ शान्तिनगर गाउँपालिकामा नियमित रूपमा चल्ने कार्यक्रमहरू पनि चलिरहेका छन् र त्यसको एचिभमेन्ट सन्तोषजनक पनि छ अहिलेको अवस्थामा चाहिँ।
अहिले शान्तिनगर गाउँपालिकाले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनको लागि पालिकाले गरेका प्रयासहरूलाई के के छन् एकपटक भन्नु?
ठ्याक्कै अब पालिकाले मुख्य गरेर चाहिँ गुणस्तरीयता कायम गर्नको लागि सबैभन्दा पहिलो कुरा जनशक्ति हो र जनशक्ति व्यवस्थापनमा चाहिँ हामीहरू एकदम चुस्त दुरुस्त नै छ। हामीसँग दरबन्दी जति छ ठ्याक्कै दरबन्दी अनुसारकै नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको दरबन्दी नै छ। दोस्रो कुरा चाहिँ दरबन्दीभन्दा बाहिरको कर्मचारी भनेको चाहिँ हामीले चाहिँ नेपाल सरकारले तोकेको भन्दा फरक अलि फरक बढी भनेको चाहिँ हामीले चाहिँ जुन शान्तिनगर गाउँपालिकामा नेपाल सरकारले चाहिँ स्वीकृत गरेका चाहिँ 4वटा स्वास्थ्य चौकी हुन्। त्यो 4वटा स्वास्थ्य चौकीमा चाहिँ सरी 3वटा स्वास्थ्य चौकी र त्यो 3वटा स्वास्थ्य चौकीमा दरबन्दी अनुसार कर्मचारी छ भनेदेखि चाहिँ अन्य क्षेत्रमा जुन चाहिँ हाम्रो 4वटा वडामा चाहिँ कुनै पनि स्वास्थ्य संस्था नभएको अवस्थामा स्थानीय तहले नै आफैले चाहिँ इनिसिएसन गरेर हामीहरूले चाहिँ जननिर्वाचित भइसकेपछि पहिलो पटक नै हाम्रो चाहिँ गाउँ कार्यपालिकाको निर्णय अनुसार चाहिँ गाउँ सभाबाट नै निर्णय भएको कुरा हो। त्यसपछि हामीहरूको 4वटा वडामा चाहिँ 5वटा आधारभूत स्वास्थ्य केन्द्र चाहिँ स्थापना भएकै छ। त्यहाँको चाहिँ सम्पूर्ण व्ययभार बिहोर्ने भनेको चाहिँ स्थानीय सरकारले नै हो। र अर्को कुरा चाहिँ जस्तो 4वटा आधारभूत स्वास्थ्य सेवा केन्द्रमध्ये जस्तो 4वटा चाहिँ हाम्रो चाहिँ जुन वडामा चाहिँ स्वास्थ्य केन्द्र नै थिएन, त्यसमा 4वटा भयो। तर थप वडा नम्बर 1 मा चाहिँ हामीले थप एउटा नयाँ, यसको अर्थ के भन्दाखेरि वडा नम्बर 1 मा चाहिँ हामीले चाहिँ 2वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरेका छौँ। किनभने झन्डै एउटा स्वास्थ्य केन्द्रबाट अथवा आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट अर्को आधारभूत स्वास्थ्य सेवा केन्द्रमा जानको लागि झन्डै लगभग 8-9 किलोमिटरको डिस्टेन्स छ। अब यसको अर्थ हिसाबले चाहिँ के हुन्छ भन्दाखेरि एक ठाउँको मान्छेलाई अर्को ठाउँमा सेवा दिन चाहिँ गाह्रो भयो हुनाले हामीले यसरी चाहिँ ब्यालेन्स गरेको हो। र अब कर्मचारीहरू त्यहाँ पनि हामीले चाहिँ के गरिरहेका छौँ त भन्दाखेरि चाहिँ स्थानीय करारमा चाहिँ कर्मचारी लिएर चाहिँ हामीले चाहिँ सेवा विस्तार गरिरहेका छौँ। र अर्को कुरा स्वास्थ्य सेवालाई गुणस्तरीयता कायम गर्नको लागि महत्त्वपूर्ण कुरा भनेको स्वास्थ्य सेवाको पहुँच हो। र अब त्यो पहुँचलाई कसरी वृद्धि गर्ने त भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ समुदायको नजिकको पाइक पर्ने ठाउँमा स्वास्थ्य संस्था संरचना तयार गर्ने हो। तर भूगोलको कारणले गर्दा शान्तिनगर गाउँपालिकामा चाहिँ वडा नम्बर 1 र वडा नम्बर 3 भनेको भौगोलिक हिसाबले अलिकति विकट क्षेत्र हो, जुन चाहिँ जति बिचमा केन्द्रमा राख्दा पनि सबै ठाउँको मान्छेलाई समेट्दाखेरि झन्डै चाहिँ 1.5-2 घन्टाभन्दा बढी लाग्ने, त्यो पनि पहाडको बाटो छ। त्यो हिसाबले चाहिँ के गरिरहेको छ त भन्दाखेरि शान्तिनगर गाउँपालिकाले चाहिँ दुईवटा धनौरी स्वास्थ्य चौकी जुन तल्लो बेल्टमा चाहिँ एउटा एम्बुलेन्स छ भने माथिल्लो बेल्टमा एउटा एम्बुलेन्स छ र त्यहाँ चाहिँ एम्बुलेन्स सेवाको चाहिँ पहुँचमा चाहिँ हामीले चाहिँ शान्तिनगर गाउँपालिका भित्रलाई नै हामीले चाहिँ परिचालन गर्दाखेरि मुख्य गरेर चाहिँ लक्षित समूह जुन गर्भवती सुत्केरीहरूलाई चाहिँ चाहिने पर्ने चाहिँ सेवा हो, त्यसमा चाहिँ हामीले चाहिँ मुख्य गरेर चाहिँ सुत्केरी सेवाको लागि चाहिँ हामीले चाहिँ सेवा निःशुल्क नै गरेका छौँ दुईटै एम्बुलेन्समा। र अघि मैले भनिहालेँ 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू छन् उहाँहरूलाई चाहिँ 25% डिस्काउन्ट छँदैछ। र अन्य जुन चाहिँ अब जस्तो गरिब असहाय त्यस्तो अवस्था छ भनेदेखि चाहिँ पालिकाले हेरेर वडा अध्यक्षहरूले चाहिँ हेरेर अथवा उहाँको अवस्था के छ त त्यसको आधारमा चाहिँ हामीले चाहिँ छुट दिने पनि गरेका छौँ। कतिपय अवस्थामा चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ नेपालगञ्जसम्म पनि त्यस्तो सेवा सर्भिस प्रोभाइड गरिरहेका छौँ। र अब अन्य चाहिँ आधारभूत स्वास्थ्य सेवाको हकमा चाहिँ मुख्य गरेर चाहिँ खोप कार्यक्रमहरूदेखि लिएर पोषण कार्यक्रमहरू जुन नेपाल सरकारले सञ्चालन गरेको छ त्यसमा चाहिँ अलिकति हामीले खोपमा त होइन पोषणमा चाहिँ नयाँ अलिकति बढी फोकस गरेका छौँ। किनभने नेपालमै पनि पोषण कुपोषणको समस्या चाहिँ अलिक बढी नै छ। अब त्यसको प्रभाव चाहिँ शान्तिनगर गाउँपालिकामा हुनु स्वाभाविकै कुरा हो। त्यसको लागि पनि मुख्य गरेर चाहिँ जुन कुपोषित हुने समस्या कहाँ हुन्छ त भन्दाखेरि गर्भवतीमै कुपोषित भइसकेपछि सुत्केरी हुने बेलामा पनि बच्चा कुपोषितै जन्मिन्छ, त्यसपछि ऊबाट त्यो बच्चा पनि कुपोषितै भएर पछि जाने भावनाले हामीले बढी फोकस चाहिँ गर्भवती अवस्थामा कुपोषित हुन नदिनका लागि चाहिँ हामीले एउटा स्किम ल्याएका छौँ कि खासमा चाहिँ गर्भवती तथा सुत्केरीका लागि पोषण कार्यक्रम। त्यसमा के हुन्छ त भन्दाखेरि हामीले चाहिँ जुन चाहिँ गर्भवती भएको चौथो महिनामा चाहिँ हामीले क्याल्सियम वितरण गर्छौँ। त्यसपछि चाहिँ हामीहरूले चाहिँ के अरे छैटौँ 6 महिनामा चाहिँ हामी 6 महिना अथवा दोस्रो भेट भन्छौँ हामी, त्यो चाहिँ सुत्केरीले चाहिँ 6 महिना भइसकेपछि चाहिँ हामीहरूले चाहिँ आयोडिन नुन दिन्छौँ। त्यसपछि 8 महिनामा चाहिँ हामीले चाहिँ खाने चाहिँ तेल दिन्छौँ। त्यसपछि चाहिँ 9 महिनामा चाहिँ हामीले अन्डा दिन्छौँ। सुत्केरी भइसकेपछि 10 मुलाले दिन्छौँ। अब यसरी चाहिँ हामीले यो प्रोटोकल चाहिँ यसरी बनाएका छौँ जुन चाहिँ नेपाल सरकारले तोकेको अनुसार चाहिँ मापदण्ड पनि पुरा हुने, हाम्रो चाहिँ लक्ष्य पनि पुरा हुने र पोषण अवस्थालाई पनि सुधार गर्ने। र त्यसपछि चाहिँ बच्चाहरू जन्मिसकेपछि बच्चाको पोषण अवस्था सुधार गर्नको लागि फेरि मध्यम कुपोषित, कडा कुपोषितको लागि हामीले चाहिँ यहीँ भर्ना गरेर औषधि उपचार गर्छौँ जुन चाहिँ हामी चाहिँ ओटिसी सेन्टर भन्छौँ। र त्यसको लागि चाहिँ आरयुटिएफ भन्ने हुन्छ, त्यो चाहिँ नेपाल सरकारको सहयोगमा चाहिँ त्यो सामान त्यसको बच्चालाई खुवाउने सामान आउँछ भनेदेखि चाहिँ जुन उपचारात्मक खाना हो त्यो चाहिँ। त्यसपछि चाहिँ जुन मध्यम खालका कुपोषित हुन्छन् त्यो मध्यम खालका कुपोषित भएका बच्चाहरू भनेको चाहिँ कडा खालको पनि नभएको तर नर्मल पनि छैन, बच्चा वेट मात्रै कम छ भनेदेखि त्यस्तो बच्चाहरूको लागि चाहिँ हामीले फेरि सर्वोत्तम पिठो चाहिँ हामीले चाहिँ त्यो बच्चा नर्मल नआउँदासम्मको लागि चाहिँ दिने गर्छौँ होइन। अब यो चाहिँ हामीले पोषणमा ल्याएको प्याकेज हो यो खास होइन। अब यसरी चाहिँ अन्य कार्यक्रमहरूमा पनि हामीले चाहिँ मर्ज गरिरहेका छौँ। जस्तो आधारभूत स्वास्थ्य सेवामा जुन चाहिँ हामीले जुन ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, सामान्यतया दमको बिरामीहरू हुने, त्यो ज्येष्ठ नागरिक मात्र होइन सबै जस्तो चाहिँ दमको बिरामी हुने, त्यसपछि प्रेसरको बिरामी हुने अनि डायबिटिजको बिरामीहरू हुने हुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ औषधि चाहिँ दिने गर्छौँ। अब यसको अर्थ के होइन भन्दाखेरि चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दाखेरि औषधि कतिसम्म दिन मिल्ने भन्दाखेरि हामीसँग जनशक्ति जे छ उसले कतिसम्म दिन पाउँछ त्यसको आधारमा दिन्छौँ फेरि। किनभने जस्तो अयबले कतिसम्म दिन पाउने, एचएले कतिसम्म दिन पाउने, आधारभूत स्वास्थ्य सेवाभित्र कतिसम्मको औषधि पर्छ त्यो चाहिँ दिने हो। फेरि जस्तो हामीले चाहिँ डायबिटिज भएको मान्छेलाई चाहिँ इन्सुलिन दिनुपर्छ भन्नु मतलब इन्सुलिन त उहाँहरूले सिफारिस गर्न पाउनुहुन्न, त्यसपछि उहाँहरूले चाहिँ त्यो इन्सुलिन दिने अथवा त्यस्तो खालको औषधि होइन कि नर्मल खालको, जस्तो चाहिँ हामीले चाहिँ मेटफर्मिन खाने मान्छेलाई मेटफर्मिन निःशुल्क हुन्छ होइन सुगरको, त्यसपछि प्रेसरको चाहिँ एमलोड औषधिहरू चाहिँ निःशुल्क हुने गर्छ, दमकोमा चाहिँ सल्बुटामोल भन्ने हुन्छ। अब यस्ता औषधिहरू चाहिँ हामीले चाहिँ निःशुल्क चाहिँ वितरण गरेका छौँ। भन्नु मतलब गुणस्तरीयता कायम भन्नाले हामीले चाहिँ एकदम जटिल खालको विशेषज्ञता होइन कि आधारभूत स्वास्थ्य सेवाभित्रका चाहिँ औषधिहरू पनि हामीले चाहिँ निःशुल्क चाहिँ प्रदान गर्दै आइरहेका छौँ होइन। अनि त्यसपछि हामीले विद्यालयमा चाहिँ जस्तो गत सालदेखि हामीले कन्टिन्यू चलाएको कार्यक्रम भनेको चाहिँ जस्तो सुरुमा चाहिँ हामीले प्रत्येक विद्यालयमा जति पनि छन् सबै ठाउँमा चाहिँ महिनावारी स्वच्छता कार्यक्रमको लागि चाहिँ हामीले प्रत्येक विद्यालयको चाहिँ एकजना शिक्षिका र एकजना चाहिँ विद्यार्थीलाई चाहिँ हामीले सेनेटरी प्याड कसरी घर विद्यालयमा तयार गर्न सकिन्छ त्यो तालिम दिएर हामीले चाहिँ त्यहाँ चाहिँ सेनेटरी प्याड पनि हामीले वितरण गरेका थियौँ र सामग्री वितरण गरेका थियौँ।
हवस् त, आजको लागि कार्यक्रममा हाम्रो शान्तिनगर यति नै। आगामी महिनाको अन्तिम बुधबार राति 9 बजे फेरि कार्यक्रम हाम्रो शान्तिनगरको अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।